नमस्कार, तपाई अहिले ज्ञान यात्रा सुन्दै हुनुहुन्छ, जहाँ हामी मन, चेतना र आत्माको गहिरो यात्रा गर्छौं। आजको विषय छ दैनिक अवचेतन अभ्यासहरू, 5 मिनेटमा जीवन परिवर्तन। के तपाईलाई थाहा छ, तपाईको जीवन हरेक दिन तपाईको अवचेतन मनले लेख्दैछ। तपाईको सफलता, असफलता, खुसी वा दुःख सबै कुरा तपाईको दिमागको भित्र लुकेको शक्तिले नियन्त्रण गरिरहेको हुन्छ। तर राम्रो कुरा के छ भने तपाई यो शक्ति जागृत गर्न सक्नुहुन्छ र हरेक बिहानको 5 मिनेटले तपाईको सोच, भावना र जीवनै बदल्न सक्छ। आज हामी 5 सरल अभ्यास सिक्नेछौँ जसले तपाईको अवचेतन मनलाई पुनः प्रोग्राम गर्छ र तपाईलाई तपाईको सपनाको जीवनतिर डोर्याउँछ। च्याप्टर 1, मोर्निङ अफर्मेसन। बिहानको पहिलो क्षण तपाईको दिनको दिशा तय गर्छ। जब तपाई उठ्नुहुन्छ, तपाईको दिमाग अर्ध सपना अवस्थाबाट सचेततिर जाँदै हुन्छ। त्यो बेला अवचेतन मन सबैभन्दा खुला हुन्छ र यही बेला तपाईले त्यसमा नयाँ बिउ रोप्न सक्नुहुन्छ। अभ्यास 1, मोर्निङ अफर्मेसन। बिस्तारै आँखा खोल्नुहोस्, गहिरो सास लिनुहोस् र यो वाक्य बोल्नुहोस्। आजको दिन म शान्त, आत्मविश्वासी र सकारात्मक छु। मसँग हरेक कुरा सम्भव छ। म मेरो सपनाको जीवन बिस्तारै निर्माण गर्दैछु। यी वाक्य साधारण लाग्न सक्छन्, तर जब तपाई विश्वासका साथ बोल्नुहुन्छ, तपाईको अवचेतन दिमाग यो नयाँ सन्देशलाई सत्य मानेर काम गर्न थाल्छ। च्याप्टर 2, भिजुअलाइजेसन। सपनालाई दिमागमा देख्ने कला। अब आँखा बन्द गर्नुहोस् र कल्पना गर्नुहोस्, तपाईको लक्ष्य पूरा भएको छ। सायद तपाईले चाहनुभएको जागिर पाउनुभएको छ, किमा तपाईको घर, तपाईको सफलता, तपाईको खुसी। हामीलाई भिजुअलाइजेसन किन चाहिन्छ? किनभने दिमागलाई वास्तविकता र कल्पनाबीच फरक थाहा हुँदैन। जब तपाई मनमा देख्नुहुन्छ, शरीर र भावना त्यस अनुसार प्रतिक्रिया गर्छन्। उदाहरणका लागि, यदि तपाई हरेक बिहान 5 मिनेट कल्पना गर्नुहुन्छ, म शान्त छु, सफल छु, सबै कुरा मेरो पक्षमा छ भने, त्यो दृश्य धीरे धीरे बाहिरी संसारमा पनि प्रकट हुन थाल्छ। भिजुअलाइजेसन भन्नुको अर्थ केवल हेर्ने होइन, अनुभव गर्ने हो। तपाईले त्यो कुरा प्राप्त गर्दा हुने आनन्द, गर्व, कृतज्ञता महसुस गर्नुहोस्। च्याप्टर 3, ग्र्याटिट्युड प्र्याक्टिस। कृतज्ञताको शक्ति। अवचेतन मनलाई सकारात्मक बनाउन सबैभन्दा सजिलो उपाय हो कृतज्ञता। जब तपाई धन्यवाद भन्न सिक्नुहुन्छ, तपाईको मन स्केयरसिटीबाट एबन्डेन्सतिर जान थाल्छ। अभ्यास 3, ग्र्याटिट्युड जर्नल। हरेक बिहान वा बेलुका कागजमा 3 कुरा लेख्नुहोस्। आज म कसको लागि आभारी छु? उदाहरण, म मेरो श्वासको लागि आभारी छु। म मेरो परिवारको माया पाएकोमा आभारी छु। म आज पनि केही नयाँ सिक्न पाएकोमा आभारी छु। यसले तपाईको मनलाई अभाव होइन, उपलब्धतामा केन्द्रित गर्छ र अवचेतन मनले अधिक आशीर्वाद तान्न थाल्छ।
च्याप्टर 4, सेल्फ बिलिफ रिप्रोग्रामिङ। तपाईले धेरै पटक सुन्नुभएको छ, बिलिभ इन योरसेल्फ, तर त्यो वाक्य वास्तवमा दिमागमा सक्रिय गर्नुपर्छ। अवचेतन मनलाई प्रशिक्षण दिनु भनेको पुराना नकारात्मक विश्वासहरू हटाएर नयाँ सन्देशहरू राख्नु हो। अभ्यास 4, मिरर टक। हरेक बिहान ऐनाको अगाडि जाँदा आँखा मिलाएर भन्नुहोस्, म पर्याप्त छु, म सफल हुन योग्य छु, मसँग आफ्नो सपना पूरा गर्ने शक्ति छ। सुरुमा असहज लाग्न सक्छ, तर एक हप्तापछि तपाईको शरीर र मस्तिष्कले यो विश्वास गर्न थाल्छ। यही हो reprogramming of subconscious mind. Chapter 5, night time subconscious reset. दिनभरि हामीले हजारौं विचार सोच्छौं। बेलुका निद्रामा जानुअघि ती सबै विचार अवचेतनमा बस्छन्। त्यसैले रातको अन्तिम 5 मिनेट अत्यन्त शक्तिशाली हुन्छ। अभ्यास 5, स्लिप एफर्मेसन। सुत्नु अघि बिस्तारै सास फेर्नुहोस् र भन्नुहोस्, म शान्त छु, आजको दिनको लागि आभारी छु, भोलि म नयाँ ऊर्जासँग उठ्नेछु। यसपछि आफूलाई उज्यालो, सुरक्षित र प्रेमले घेरिएको कल्पना गर्नुहोस्। यसरी सुत्दा तपाईको अवचेतन मन नयाँ सकारात्मक प्रोग्राममा काम गर्न थाल्छ। जीवन परिवर्तन गर्न सधैँ ठूलो काम गर्नु पर्दैन।
कहिलेकाहीँ 5 मिनटको शान्त अभ्यासले आपको दिशा, सोच र भविष्य नै बदल्न सक्छ। आजका 5 अभ्यासहरू सम्झनुहोस्। 1. Morning affirmation, 2. Visualization, 3. Gratitude practice, 4. Mirror talk, 5. Sleep affirmation. यी 5 मिनट तपाईँको माइन्ड पावर रुटिन हुन् र जब तपाईँ हरेक दिन अभ्यास गर्नुहुन्छ, तपाईँको अवचेतन मन तपाईँको नयाँ भविष्य बनाउन थाल्छ। तपाईँ महान हुनुहुन्छ, तपाईँको भित्री शक्ति असीम छ र तपाईँ अहिले नै तपाईँको नयाँ जीवन लेख्दै हुनुहुन्छ। यदि तपाईँले यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। आगामी भागमा हामी सिक्नेछौँ भिजुअलाइजेसनको गहिरो ध्यान कसरी मनले वास्तविकता सिर्जना गर्छ। यो ज्ञान यात्रा हो, मनदेखि आत्मासम्मको ज्ञान यात्रा। धन्यवाद। ज्ञान यात्राबाट हार्दिक नमस्कार।